हजुरहरूलाई सिधा मैले ल्याएँ। ग्रिन हाउसमा के के हुँदैछ म हजुरहरूलाई अपडेट दिन्छु है। एक हप्तासम्म नहेरेको हेर्नुहोस् त, यहाँ कस्तो मजाको भान्टा फल्दैछ। यहाँ चाहिँ ठुलो भइसकेको छ। सो यता मेरो बल्ल बल्ल निस्केको डल्ले खुर्सानी है हुँदैछ अलिअलि। मैले भनेको थिएँ नि साथीहरू, त्यही तिन चारवटा भन्दा धेरै हुँदैन भनेर। सो यहाँ छ, यस्तो छ गार्डनको अपडेट। यता कोर्जेट फल्दैछ साथीहरू। भित्र गएर हेरौँ त, यहाँ चाहिँ यस्तो झ्याङ भएको छ नि साथीहरू, यो चाहिँ अब पुरा टाइडी अप गर्नुपर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ कोर्जेट फल्दैछ है। अनि यो हेर्नुहोस् त, यहाँ गाभाको पत्ताहरू यत्रो ठुलो ठुलो भइसकेको छ साथीहरू। अब धेरै त छैन, अब त्यही जति छ त्यतिलाई भए पनि अब यसलाई हार्भेस्ट गर्नुपर्ने बेला भइसकेको छ। मोस्ट इम्पोर्टेन्टली मेरो क्युक्युम्बर हेर्नुहोस् त, एउटा त मैले टिपेर खाइसकेको थिएँ है, अब यो चाहिँ सेकेन्ड क्युक्युम्बर छ। सो त्यही हो अपडेट साथीहरू, अरू त खासै केही भएको छैन। टमाटर चाहिँ बेसरी झ्याङ भएको छ र यति धेरै कोर्जेटहरू फल्दै कुहिँदै गरेको छ है। अनि यहाँ टमेटोहरू हेर्नुहोस् न, कस्तो राम्रो पाकिसकेको छ। सो यो चेरी टमेटोहरू सबै अब आज हार्भेस्ट गर्ने हो। सो यहाँ चाहिँ पहेँलो रहेछ, रातो, सेतो, हरियो है, सबै कलर कलरको छ। टमाटर चाहिँ अब एक दुई हप्ता चाहिँ किन्नु पर्दैन साथीहरू। हेर्नुहोस् त, भित्रतिर यस्तो लटरम्म मजाले फलेछ नि साथीहरू। सो एक हप्तापछिको यो हार्भेस्ट, कुहिँदै गरेको यो कोर्जेटहरू हेरौँ है त, म के के निकाल्न सक्छु साथीहरू, हेरौँ है त। यस्तो बिग्रिसकेको छैन। थर्ड। सो यो कुहिएकोहरू हुन्छ नि, यसलाई चाहिँ फाल्नुपर्छ टिपेर। यसले चाहिँ जस्ट यसको एनर्जी मात्र वेस्ट गरिरहेको छ प्लान्टको। हेर्नुहोस् न कति धेरै छ कि, त यति धेरै फल्छ नि, तर राम्रो ठुलो पो हुँदैन त। अब पालो रहेको छ हाम्रो चेरी टमेटोहरू। सो निकालिसके साथीहरू, चेरी टमेटो हेर्न सक्नुहुन्छ। यो गयो प्लेटमा। हेर्न सक्नुहुन्छ यहाँ कस्तो कुना कुनामा छ कि। सो भिडियो टिप्दै भिडियो खिच्न त गाह्रो हुने रहेछ साथीहरू, यस्तो भित्रभित्र छ नि। सो म हजुरहरूलाई एकैचोटि टिपेर चाहिँ सबै देखाउँछु है। अब यता परको झ्याङमा छ कि, हेर्नुहोस् न, देख्न सक्नुहुन्छ त्यहाँ है। अब त्यहाँ कसरी पुग्ने भनेर सोचिरहेको छु। अनि फेरि अर्को चाहिँ उता परको झ्याङमा छ त्यहाँ माथि है। सो यहाँ आइसक्यो साथीहरू, यो गयो यहाँ। सो साथीहरू अझै छ है यस्तो यस्तो, तर टिपौँ कि नटिपौँ, रेड हुन दिउँ कि भनेर सोचिरहेको छु। सो आजको हार्भेस्ट यति नै साथीहरू। सो अझै त्यस्तो यो यस्तो पहेँलो पहेँलो छ कि, अब यसलाई चाहिँ रेड हुन दिउँ भनेर कुनै कुनै हेर्नु न, मैले हरियो पनि टिपिसकेको छु। सो यही हो आजको हार्भेस्ट साथीहरू। कस्तो लाग्यो हजुरलाई आजको भिडियो, प्लिज कमेन्ट गर्नुहोला। घरमा आफू नभएपछि यस्तो हुन्छ साथीहरू है। हेर्नुहोस् न यहाँ कस्तो राम्रो फुलेको फुल पनि यहाँ सुकिसकेको छ है। यहाँ फुलहरू सब सुकेको हालतमा छ। हेर्नुहोस् न, मान्छे बसेको र नबसेको घर यति फरक हुन्छ। एक हप्तामा यस्तो डिजास्टर कि घरको। अनि यो सानो हेर्नुहोस् त, यो मेरो छोराले स्कुलबाट लिएर आएको निवान्सले है, यत्रो ठुलो भएछ, यति खुसी भएको थियो नि यो फ्लावर फुलेको देखेर मेरो छोरा। अब आफूले प्लान्ट गरेको सिड हो नि त उसको स्कुलबाट लिएर आएको। अनि यतातिर मेरो सानो फुच्चे गाभा बल्ल फल्दैछ। मैले चाहिँ बाहिर पनि ट्राई गरेको थिएँ नि त, यहाँ बाहिर गार्डनमा रोपेर कस्तो हुन्छ भनेर, इन्डोरमा मात्रै भन्दा। सो let's see, त्यस्तै हो साथीहरू। धन्न मेरो छिमेकीले हप्तामा 2 दिन 3 दिन जति पानी हालिदिएको भएर यतिको भएको छ, नहालिदिएको भए त के हुन्थ्यो होला है प्लान्टको हालत। ग्रास त देखिसक्नुभयो, यस्तो डेड छ। अनि यहाँ अब युकेमा चाहिँ पानीहरू लगाउन अहिले ब्यान गरेको छ है पाइपहरूबाट।